हामी यहाँ तपाईँहरू माझ हाम्रो के सूचना यहाँहरूले प्रसारित गरिदिनु पर्यो भने मिडिया कर्मीज्यूहरूलाई म अनुरोध गर्दछु, हामी यही चैत्र 17 गते शुक्रबार 11:30 बजे रत्न पार्कमा राष्ट्रवादी नागरिक समाजका सम्पूर्ण सदस्यज्यूहरू, सम्पूर्ण राजभक्तहरू, सम्पूर्ण धर्मभक्तहरू, सम्पूर्ण जनप्रेमी दाजुभाइ दिदीबहिनीहरूलाई रत्न पार्कमा 11:30 बजे उपस्थित हुनको लागि अनुरोध गर्दै र त्यो उपस्थिति जनताले अब नेपालमा जसरी 17 सालमा श्री 5 महाराधिराज महेन्द्र वीरबहादुर शाहदेव सरकारले त्यो बेला पनि विदेशीहरूको हस्तक्षेप, त्यो बेलामा पनि तपाईँको नेताहरूको खिचातानीले गर्दाखेरि देश नरहने अवस्था थियो, देश विदेशीहरूको हातमा जाने अवस्था थियो। अहिले पनि कहिले 7 दलीय गठबन्धन, कहिले 8 दलीय गठबन्धन र आज पदको भाग बन्डा पालो पालो सरकार चलाउने, मिलिजुली खाने ए राष्ट्रघाती अपराधीहरूले अब देश र जनतालाई थाम्न सक्दैनन्, देश र जनतालाई दुःख दिन्छन् र देश अराजकता, जनता अराजकतातिर गइसकेको छ। देशका जनतालाई चाहिँ आज देश नै थिलथिलो अवस्था भइसक्यो, विदेशी हस्तक्षेप बढेको छ। त्यसैले अब श्री 5 महाराधिराज ज्ञानेन्द्र वीरबहादुर शाहदेव सरकारलाई अब निर्मल निवासमा बसेर जनताको दुःख टुलुटुलु हेरेर बस्ने होइन, अब हामी दबाब दिन्छौँ, अब 17 साल लागू गर्नु पर्यो श्री 5 महाराधिराजलाई भनेर हामी त्यो दबाबमूलक जनताको पूर्व मेचीदेखि पश्चिम महाकालीका नेपाली जनताहरू यहाँ रत्न पार्कमा भेला भएर अब हामी जनदबाब दिन्छौँ। त्यसै गरी श्री पहिला पनि नारायणहिटीमा सारा पूर्व मेचीदेखि पश्चिम महाकालीका जनताले आएर नारायणहिटी घेरेपछि महेन्द्रले कदम चालेको थियो। अब नेपाली जनताले अब 17 गते हामी चाहिँ यहाँ रत्न पार्कबाट दबाब दिन्छौँ र राजाले त्यसलाई कार्यान्वयन गरेन भने हामी निर्मल निवास घेरेर अब राजालाई हामी समातेर र सडकमा ल्याएर अब मिडिया मार्फत बोल्नुहोस्, जनताले दुःख पाए तर नेताले यो हाम्रो चाहिँ देशलाई सघाउन लागे। अब हामी 17 साल भनेर हामीले पार्टीलाई प्रतिबन्ध गर्न भनेका होइनौँ। हामीले 17 सालमा पार्टीलाई प्रतिबन्ध लगाएर तपाईँको चाहिँ एकदलीय शासन चलाएको थियो। पार्टीहरू खुल्ला रहौँ, पार्टीका भ्रष्टाचारीहरूलाई, पार्टीका माफियाहरूलाई, पार्टीका ठेकेदारहरूलाई, पार्टीका।
चबराजी लगायत राष्ट्रवादी नागरिक समाजका मेरा विभिन्न तह तबकाका समकक्षी नेता साथीहरू, सबै सदस्यज्यूहरू, पत्रकार बन्धुहरू, यहाँहरू सबैलाई न्यानो न्यानो राष्ट्रवाद, जय राष्ट्रवादको अभिवादन टक्राउन चाहन्छु। धन्यवाद छ। आज हामीले पत्रकार सम्मेलन गर्नुको उद्देश्य छ 17 गते, यही चैतको 17 गते रत्न पार्कमा नेपाली जनताले हामीलाई 15 वर्षदेखि भनेको एउटा कुरा छ। हामी 75 जिल्लामा डुल्दै गर्दा सबै ठाउँमा जनतासँग सम्पर्क गर्न, र्याली जुलुस र जनतालाई चाहिँ जनचेतना जोगाउन, राजतन्त्र पुनर्बहालीको जनचेतना जोगाउन देशव्यापी रूपमा जाँदा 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 नेपाली जनताले हामीलाई ठुलो अभिमत दिनुभएको छ। त्यो भनेको उहाँले भनिदिनु भएको छ, नेपाली जनताले स्वदेश र विदेशबाट हामीलाई एउटा जन्म दिनुभएको छ। महाराधिराज सरकार ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारलाई 17 साल जनताको दबाबबाट।